नमस्ते, गोर्खा वेब टिभी हेरिराख्नुभएका जम्मै दर्शकवृन्दलाई स्वागत गर्दै भर्खरै घोषणा भएको मेट्रिक परीक्षामा जुन चाहिँ गोर्खाली भाइ बहिनीहरूले राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ, उहाँहरूको घर घरमा गएर उहाँहरूसँग अन्तर्वार्ता गर्ने कार्यक्रममा म आज आइपुगेको छु भोजु जापीधरा भन्ने ठाउँमा। र यहाँ एकजना भाइले राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ र भाइ हामीसँग जोडिसक्नु भएको छ र भाइलाई हामी गोर्खा वेब टिभीमा स्वागत गर्दछौँ।
नमस्ते।
भाइको शुभ नाम?
श्री भक्तबहादुर नेवार।
तिम्रो मम्मी अनि पापाको नाम?
श्रीयुत इन्द्रबहादुर नेवार, मम्मीको नाम श्रीमती कौशिला नेवार।
अच्छा, इन्द्रबहादुर नेवार र कौशिला नेवारको पुत्र मिस्टर भक्तबहादुर नेवार र उहाँले मेट्रिक परीक्षामा राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ। र भाइले कुन स्कुलबाट एक्जाम दिएको थियो?
भोजु हाई स्कुल।
भोजु हाई स्कुलबाट। र राम्रो कुरा। र भाइको एडमिसन भयो?
भयो।
कुन स्कुल या कलेज?
High secondary.
कहाँ?
सोनारी।
सोनारी high secondary. अच्छा, उहाँले सोनारी हाई सेकेन्डरीमा एडमिसन गरिसक्नु भएको रहेछ। र भाइको एक्जामको अघिल्लो समयमा तिम्रो प्रिपेरेसन कस्तो तरिकाको थियो? तिमी बिहान बेलुका कति समय पढाइ गर्थ्यौ?
बिहान 4 बजेबाट 8 बजी तक स्कुल जाने अगाडि, আৰু बेलुका चाहिँ 6 बजेबाट 10 बजी तक।
अच्छा, बिहान 4 बजीबाट स्कुल जाने अगाडि लगभग 8 बजीसम्म होइन, र बेलुका तपाईँको 6 बजीबाट राति 10 बजीसम्म होइन?
10 बजी तक।
एकदमै राम्रो कुरा, भाइले एकदम समयमा पढाइ गर्नुहुँदो रहेछ र त्यसैले गर्दा भाइले आज राम्रो रिजल्ट गर्न सक्षम भयो र भाइसँग भेटेर एकदमै राम्रो लाग्दैछ। र भाइको भविष्य जीवनमा के बन्ने रहर छ?
टिचर।
र एकदमै राम्रो कुरा, भाइको राम्रो सोच रहेछ, उहाँलाई एउटा शिक्षक हुने रहर होइन। र भाइलाई कहाँबाट यो प्रेरणा पायो भने टिचर हुने रहर तिम्रो कहिलेबाट जाग्यो?
सानोबाट पढाउनु, सानोबाट इच्छा थियो टिचर बन्नुलाई।
सानोदेखि नै तिम्रो एउटा रहर होइन टिचर बन्ने। र ठिकै छ भाइ, राम्रो कुरा हो। तिम्रो रहर, तिम्रो सपना पुरा होस्, हामी त्यही आशा गर्छौँ। र यसरी नै तिमी राम्रोसँग पढाइ गरेर जाऊ र एक दिन तिम्रो सपनामा तिमी पुग्छौ भनेर हामी आशा गरेँ। र भाइको हबी के छ भाइ?
खेल्नु, पढ्नु।
खेल्नु अनि पढ्नु होइन। र खेल भन्दाखेरि तिमीलाई के खेलेर राम्रो लाग्छ?
क्रिकेट।
क्रिकेट खेल्छौ? अच्छा, तिम्रो क्रिकेट फेभरेट गेम होला होइन। र राम्रो कुरा भाइ, क्रिकेटमा तिम्रो फेभरेट प्लेयर एकजनाको नाम भन त।
सचिन तेन्दुलकर।
तिमीलाई सचिन जस्तो बन्ने रहर छ? अनि तिमी खेल्दाखेरि ब्याटिङ ब्याट्सम्यान हो न तिमी बोलर हो?
ब्याट्सम्यान।
ब्याट्सम्यान हो, त्यही लागि तिमीलाई सचिन बन्ने रहर होइन। केही छैन भाइ, राम्रो कुरा हो। पढाइको साथसाथमा हाम्रो गोर्खाली भाइ बहिनीहरूले खेलकुदमा पनि मनोनिवेश गरेर यसरी नै खेललाई पनि अग्रसर भएको हामीलाई एकदमै राम्रो लाग्छ। र भाइको सपना, हामी उहाँको टिचर बन्ने सपना पनि पुरा होस् र साथसाथमा तिम्रो खेलमा पनि तिमी यसरी नै अग्रसर भइराख्नु, हामी त्यही आशा गर्छौँ। र भाइलाई म यही बिच सोध्न चाहन्छु, भाइ तिम्रो फ्यामिलीमा को को छ?
बाबा, मम्मी, बहिनी, कका, काकी আৰু म।
अच्छा, बाबा, तिमी, बहिनी, कका, काकी अरू तिमी होइन? अच्छा, ठिक छ, राम्रो, एकदम ठुलो फ्यामिली रहेछ र राम्रो फ्यामिली। र बहिनी कुन चाहिँ क्लासमा पढ्दैछ?
8मा।
क्लास 8मा, तिमीभन्दा सानो होइन। र बहिनीसँग घरमा कोही बेला झगडा हाँसी धमाली हुन्छ कि हुँदैन भाइ?
हुन्छ अब।
बहिनी छुच्ची छ न तिमी छुच्चा छौ?
बहिनी छ।
बहिनी अलिक छुच्ची छ, तिमीलाई चाहिँ बेसी चलिबस्छ होला है। र बहिनीलाई कोही बेला हिर्काउँछौ क्या?
हिर्कान्छु अब कहिले कहिले।
कोही कोही बेला हिर्काउँछौ, केही छैन। र दाजु भएर बहिनीलाई कोही बेला एक पछाडि दुई पछाडि अलिकति गाली गर्ने त स्वाभाविक कुरो हो, हाम्रो गोर्खालीमा यस्तो चलन त छै। र भाइ बहिनी दाजु बहिनीमा यस्तो रिलेसन भएको चाहिँ राम्रै हो र हाँसी मजाक पनि हुन्छ होला।
हुन्छ।
अच्छा, ठिक छ, एकदम राम्रो कुरा, हाँसी मजाक पनि हुन्छ अरे उहाँहरूको, राम्रो कुरा। र भाइसँग बातचित गरेर एकदमै राम्रो लाग्यो र हामी अन्तिमतिर आइपुगिसकेको छौँ। र भाइ, अन्तिममा तिमी के भन्न चाहन्छौ?
गोर्खा वेब टिभीको सब परिवारलाई धन्यवाद।
र thank you भाइ, एकदम राम्रो लाग्यो भाइसँग बातचित गरेर। र भाइको भविष्य फलोस् फुलोस् र राम्रो होस्, हामी त्यही आशा गर्छौँ। र भाइसँग म बिदा चाहन्छु भाइ।
धन्यवाद।
र thank you. जम्मै गोर्खा वेब टिभी हेरिराख्नुभएका दर्शकवृन्दबाट म अशोक लामा बिदा चाहन्छु। भोलिको दिनमा फेरि यसरी नै हाम्रो गोर्खाली भाइ बहिनीहरूसँग हामी बातचित गरिरहनेछौँ। हेरिराख्नुहोस् गोर्खा वेब टिभी।